भन्नु चाहिँ संविधान मान्दिन भन्नु। जिसस क्राइस्ट भएको भए प्रचण्ड जस्तै हो। क्रिस्चियनलाई भेट्यो भने त खैरी मारे जस्तो मार्छ यसरी। तपाईँ हाम्रो यहाँ पाइला त के गन्ध पनि यहाँ मन पराउँदैन।
उनी हुन् संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती। उनले क्रिस्चियन मान्दिन भन्नु संविधान मान्दिन भन्नु हो भनेर अभिव्यक्ति दिएका छन्। संविधान मान्दिन भन्नु देशद्रोह हो भनेर अभिव्यक्ति दिएका छन्। त्यस्तालाई हत्कडी लगाएर जेल हाल्नुपर्छ भनेर भनेका छन्।
क्रिस्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु। संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने, जेलमा हालिदिने हो।
काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री सुदन किराँतीले संविधानको अपव्याख्या गरेका मात्र होइनन्, नेपालको संविधानलाई नै क्रिस्चियनको धार्मिक ग्रन्थ जस्तो अभिव्यक्ति दिए।
त्यो चाहिँ प्रधानमन्त्री प्रचण्ड जस्तै क्या, उहाँले पनि दलितको कुरा गर्नुभयो, मुक्तिको कुरा गर्नुभयो, धर्मनिरपेक्षताको कुरा गर्नुभयो, समानताको कुरा गर्नुभयो, समावेशिताको कुरा गर्नुभयो। यो बेला जिसस क्राइस्ट भएको भए प्रचण्ड जस्तै हुन्थ्यो, जस्तै हुन्थ्यो। र उहाँहरूमा चाहिँ म बराबर जस्तै देख्छु। र उहाँ आएको भए त आज क्राइस्ट आए जस्तै हुन्थ्यो। क्रिस्चियनलाई भेट्यो भने त खैरी मारे जस्तो मार्छ यसरी। तपाईँ हाम्रो यहाँ पाइला त के गन्ध पनि यहाँ मन पराउँदैन। त्यस कारणले हामी एकजुट हुनुपर्ने जरुरी चाहिँ छ।
हामी नेपालको संविधानको कुरा गरौँ। नेपालको संविधानले संविधान मान्दिन, नियम कानुन मान्दिन भन्ने अधिकार न तपाईँलाई दिएको छ, न मलाई, न उनै सुदन किराँतीलाई। तर क्रिस्चियन धर्म मात्र होइन, मान्नै पर्ने, नमाने कारवाही हुने कतै नेपालको संविधानमा व्याख्या गरिएको छैन। नेपालको संविधान भागको धारा 3 मा बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टमा राष्ट्र हुन् भनेर व्याख्या गरिएको छ। भाग 1 धारा 4 मा नेपाल स्वतन्त्र, अभिराज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनेर व्याख्या गरिएको छ। र स्पष्टीकरणमा यस धाराको प्रयोजनको लागि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म, संस्कृति संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनुपर्छ भनेर व्याख्या गरिएको छ। तर संविधानले सबै धर्मको रक्षा गरेको छ। तर मन्त्री सुदन किराँतीले भने संविधानको अपव्याख्या गरेको प्रत्यक्ष रूपमा देखिन्छ। 2072 को संविधानमा कुनै धारामा पनि क्रिस्चियन नमान्नेलाई होइन, कुनै पनि धर्म नमान्नेलाई पनि देशद्रोही भनेर भनिएको छैन, जेल हाल्ने भनेर भनिएको छैन। सनातनदेखि चलिआएको धर्म संस्कृतिलाई संरक्षण गर्नुपर्छ भनेर संविधानको धारामा स्पष्ट रूपमा व्याख्या गरिएको छ। मन्त्री सुदन किराँतीले भने धारा 4 कै अपव्याख्या गरेको देखिन्छ। उनले क्रिस्चियन धर्म नमान्नु संविधान नमान्नु हो भनेर देशमा धार्मिक द्वन्द्व निम्त्याउन लागेको देखिन्छ।
नालायक मन्त्री राजीनामा दे। पुलिस दमन।
नेपालको संविधानमा रहेको भाग 3 धारा 18 ले राज्यले नागरिकहरूका बीच उत्पत्ति, धर्म, वर्ण, जात, जाति, लिङ्ग, आर्थिक अवस्था, भाषा, क्षेत्र, वैचारिक अवस्था वा यस्तै अन्य कुनै आधारमा भेदभाव गर्ने छैन भनेर स्पष्ट रूपमा व्याख्या गरिएको छ। र संविधानको धारा 27 मा धार्मिक स्वतन्त्रताको व्याख्या नै गरिएको छ। धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ भनेर स्पष्ट रूपमा व्याख्या गरिएको छ। र उपधारा 3 मा यस धाराद्वारा प्रदत्त हकको प्रयोग गर्दा कसैले पनि सार्वजनिक स्वास्थ्य, शिष्टाचार र नैतिकताको प्रतिकूल हुने वा सार्वजनिक शान्ति भङ्ग गर्ने क्रियाकलाप गर्ने गराउन वा कसैको धर्म परिवर्तन गराउने वा अर्काको धर्ममा खलल पर्ने काम वा व्यवहार गर्ने वा गराउन हुँदैन र यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ भनेर उपधारा 3 मा व्याख्या गरिएको छ। उनले संविधान नमान्नेलाई जेल हाल्नुपर्छ भनेर भनेका छन्। उनको
यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हातकडी लगाउने, जेलमा हालिदिने हो।
यो अभिव्यक्ति जबरजस्ती धर्म परिवर्तन गराउने अभिव्यक्तिको रूपमा देखिएको छ। जबरजस्ती धर्म परिवर्तन गराउनु संविधान अनुसार गैर कानुन भनेर मानिन्छ।
लगभग संसारमा 30% भन्दा बढी संसारले मान्ने अनि हामीले चाहिँ नमान्ने। जिसस क्राइस्ट भएको भए प्रचण्ड जस्तै हुन्थ्यो। क्रिस्चियनलाई भेट्यो भने त खैरी मारे जस्तो मार्छ यसरी। तपाईँ हाम्रो यहाँ पाइला त के गन्ध पनि यहाँ मन पराउँदैन। त्यसकारण हामी एकजुट हुनुपर्ने जरुरी चाहिँ छ।
मुलुकी अपराध संहिता 2074 को दफा 158 मा धर्म परिवर्तन गराउन नहुने भनेर व्याख्या गरिएको छ र उपदफा 1 मा कसैले कसैको धर्म परिवर्तन गराउन वा सो कुराको उद्योग गर्ने वा दुरुत्साहन दिन हुँदैन भनेर लेखिएको छ। र उपदफा 2 मा कसैले कुनै जात, जाति वा सम्प्रदायमा सनातनदेखि चलिआएको धर्म, मत वा आस्थामा खलल पार्ने कुनै काम वा व्यवहार गर्ने वा खलल हुने गरी कुनै प्रलोभन देखाई वा नदेखाई अन्य कुनै धर्ममा परिवर्तन गराउन वा धर्म परिवर्तन गराउने नियतले यस्तो धर्म वा मत प्रचार गर्नु हुँदैन भनेर व्याख्या गरिएको छ। र उपदफा 3 मा 1 वा 2 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना हुने भनेर व्याख्या गरिएको छ। उनले भन्न त सबै धर्म उत्तिकै हुन् भनेर भनेका छन्। उनले एक धर्म मान्ने र अर्को धर्मलाई दमन गर्नेलाई मुर्दाबाद पनि भनेका छन्।
धर्म मान्ने अर्को धर्ममाथि दमन गर्ने ठुला अधिकारीहरू पनि छन्, तिनीहरूलाई कसिएर आज भन्नुपर्छ ती सब मुर्दाबाद।
पर्यटन मन्त्री सुदन किराँतीले आफूले सबै धर्मको सम्मान गर्ने भनिरहेका छन्, तर क्रिश्चियन धर्मको सम्मान गर्दा भने अन्य धर्मको अपमान गरेका छन्। नेपालको राष्ट्रिय जनगणना 2078 को अनुसार नेपालको कुल जनसङ्ख्या 2,91,64,578 जना रहेका छन्। ती मध्येहरू क्रिश्चियन मान्नेहरूको सङ्ख्या 5,12,313 रहेको छ, अर्थात् कुल जनसङ्ख्याको 1.67% मात्र रहेको विवरणले देखाएको छ। हिन्दू धर्म मान्नेहरूको सङ्ख्या 81.2 रहेको छ, अर्थात् 2,36,77,744 जना रहेका छन्। र बौद्ध धर्म मान्नेहरूको सङ्ख्या 8.21% रहेको छ, अर्थात् 23,93,549 जना रहेका छन्। र इस्लाम मान्नेहरूको सङ्ख्या 5.05% रहेको छ, अर्थात् 14,83,366 जना रहेका छन्। किराँत मान्नेहरूको सङ्ख्या 3.1% रहेको छ, 9,24,204 जना रहेका छन्। प्रकृति धर्म मान्नेहरू 1,02,048 जना रहेका छन्। बोन धर्म मान्नेहरू 67,223 जना रहेका छन् र जैन धर्म मान्नेहरू 2398 जना रहेका छन्। सिख धर्म मान्नेहरू 1496 जना रहेका छन् र बहाई धर्म मान्नेहरू 537 जना रहेका छन्। मन्त्री किराँतीले बुधबारको अभिव्यक्तिलाई ढाकछोप गर्नका लागि बिहिबार फेसबुकमा एउटा स्ट्याटस राखे। उनले भनेका छन्, बहसको लागि सबैलाई धन्यवाद। संविधानलाई पालना गर्दै मातृत्व र सहिष्णुता कायम गरौँ। अतिवादलाई परास्त गर्दै राष्ट्रिय एकता कायम गरौँ भन्ने मेरो जोड हो। भन्नलाई त मलाई पशुपतिनाथ सफा गर्दा हिन्दू भने, बौद्ध दर्शनको वकालत गर्दा बुद्धिस्ट भने, मुस्लिमको कार्यक्रममा जाँदा मुस्लिम भने र क्रिस्चियनको कार्यक्रममा जाँदा क्रिस्चियन भने। फेरि पनि अहिले म भन्छु, सबैको अभिभावक हुँ, त्यसैले सबै अस्तित्वको सम्मान गर्छु र सबैले गरौँ। अन्त्यमा अर्काको अस्तित्वलाई स्वीकार गर्नु भनेको आफ्नो अस्तित्वबाट सम्मानित हुनु हो भनेर फेसबुकमा उनले स्ट्याटस हालेका थिए। उनले क्रिस्चियन धर्मलाई सम्मान गर्नुपर्छ भनेर भनेका थिएनन्। उनले क्रिस्चियन धर्म नमान्ने संविधान नमान्नु हो भनेर भनेका हुन्।
क्रिस्चियनलाई मान्दिन भन्नु चाहिँ संविधान मान्दिन भन्नु।
त्यसपछि उनले ऋषि धमलाको कार्यक्रम जनता जान्न चाहन्छन् कार्यक्रममा उनले आफ्नो बोली फेर्दै यस्तो भनेका छन्।
छ क्रिस्चियन धर्म नमान्नेलाई जेलमा कोच्नुपर्छ, देशद्रोही भन्नुपर्छ, राष्ट्रद्रोही भन्नुपर्छ भने कहाँ लेखा छ? मलाई बताउनुहोस्।
क्रिस्चियन धर्म नमान्नेलाई भनेको होइन, क्रिस्चियन धर्म लगायतका सम्पूर्ण अस्तित्वलाई अस्वीकार गर्नेलाई।
र अहिले मन्त्री सुदन किराँती विरुद्ध आन्दोलन भइराखेको छ र उनको राजीनामा माग गर्दै हजारौं धर्मप्रेमीहरू सडकमा आएका छन्। संस्कृति, नागरिक तथा पर्यटन मन्त्री सुदन किराँतीको क्रिस्चियन धर्मप्रतिको भनाइको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला।